लोडसेडिङ कसले हटाएको?
कसले हटाएको? नेपालको बत्तीले हटाएको।
नेपालमा लोडसेडिङ कसले हटायो?
बत्तीले हट्यो, बत्तीले हट्यो।
नेपालमा लोडसेडिङ कसले हटायो?
केपी शर्मा ओलीले हटायो। लोडसेडिङ अन्त्य गर्ने नायकको कुलमान घिसिङ, नो प्रब्लम, तर महानायकको केपी शर्मा ओली,
लोडसेडिङ अन्त्य गर्ने महानायक,
महानायक केपी शर्मा ओली। केपी शर्मा ओलीलाई लगेर कुलमान घिसिङसँग तपाईँले तुलना गर्ने यो क्यामेराले के जर्नलिजम गरिराख्नु भएको छ पत्रकार महोदय? तपाईँले केपी ओलीको नाम लिन नआउने चाहिँ कारण के पर्यो? मेरो प्रश्न त्यो भयो के कुलमान घिसिङ नायक, किनभने अन्त्य चाहिँ उहाँ भएको बेला भयो, बधाई छ। अनि केपी शर्मा ओलीको रोल छैन बत्ती ल्याउनलाई? केपी शर्मा ओली र कुलमान घिसिङको तुलना गर्नुहुन्छ तपाईँ? केपी शर्मा ओली र पुष्पकमल दाहाल किन भन्नुहुन्न तपाईँले?
चिरपरिचित व्यक्तित्व, पब्लिक इनोभेटर भन्नुहुन्छ आफूलाई, दिपेन्द्र कन्डेल। इन्जिनियर नभनिकन पब्लिक इनोभेटर भन्ने चलन छ उहाँलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एउटा विषय आइरहेको छ, जब जब केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ तब तब यो कुलमान घिसिङसँग चाहिँ अलिकति टसल पर्छ। अघिल्लो पटक पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि नै फेरि उहाँलाई दोस्रो पटक नियुक्ति गरिएन, हितमान शाक्यलाई गरियो, के गरियो, फेरि चक्कर, सरकार परिवर्तन, अनि फेरि केपी ओली आउने बित्तिकै फेरि कुलमान घिसिङसँग अलिकति लफडा भइरहेको छ, अलिक ट्रायङ्गल छ। एउटा चाहिँ कुलमान र रमेश खरेल, सरकार र कुलमान, लेखा समिति र कुलमान, माओवादी र एमाले, प्रचण्ड र ओली, न्यु के भन्दा कुलमान। यो देशको एउटा निकायको प्रमुख, यो देशको मेन स्ट्रिम सब्जेक्ट बन्न सक्छ विषयवस्तु, किन यो सब भइरहेको छ बताउनुहोस् त। पब्लिक इनोभेटर दिपेन्द्र कन्डेल, तपाईँ आफै इन्जिनियरिङ हुनुहुन्छ र यो विषयलाई अलि नजिकबाट बुझ्ने मान्छेमा पर्नुहुन्छ, यो भएको के हो?
यो विषय गिजोलियो भन्नुपर्छ यसलाई चाहिँ है।
ओहो हो।
एउटा देशको प्रधानमन्त्रीको काम कुनै एउटा प्राधिकरणको, भलै त्यो प्राधिकरणको उहाँ अथवा जो कोही पनि त्यो प्राधिकरणमा आफ्नो चुस्त दुस्त कार्यशैलीको कारण काम गर्ने पात्र र प्रधानमन्त्री बीचमा यो अलिकति डिबेट विश्वमा नभएको घटना हो कहिले पनि। प्राइम मिनिस्टरलाई लाग्यो हटाउन मन लाग्यो हटाउन पाइन्छ, प्राइम मिनिस्टरलाई लाग्यो हटाउन पाइन्छ, प्राइम मिनिस्टरलाई लाग्यो नियुक्ति गर्न पाइन्छ। मलाई मन्त्री बनाउन मन लाग्यो भने मन्त्री बनाउन पाउनुहुन्छ केपी शर्मा ओलीले, नो डाउट। तर जहाँसम्म यो विद्युत प्राधिकरणसँग सम्बन्धित घटना छ, कुलमान घिसिङ एउटा कुशल व्यवस्थापकीय कार्यशैलीको कारण अन्त्यमा घट्ने क्रम सुरु पहिल्यैदेखि थियो। ट्याक्क घट्यो अथवा जेरो कहिले भयो अनाउन्समेन्ट त त्यहाँ भयो नि। पत्रिकाले घट्ने सुरु पहिल्यैदेखि लेखेको छ, अब घट्यो है भन्ने त अन्तिममै लेखिन्छ नि त। कक्षा कोठा त एक कक्षाबाटै सुरु हुन्छ नि त, विद्यालय गएपछि नै सुरु हुन्छ। एसएलसी पास भयो है भन्ने त कहिले हुन्छ? 10 कक्षामा आएपछि हुन्छ। त्यसकारण केपी शर्मा ओली र कुलमान घिसिङ भनेको एकदमै नजिकको पात्र हो पहिला, एकदमै। मलाई लाग्छ केपी शर्मा ओलीको टेन्योर जो पहिलाको थियो, जति बेला उहाँले एउटा, हुन त त्योभन्दा पहिला नै राधा गेवालीजीको हुन्छ रोल छ त्यसमा, मुकेश काफ्लेजीको रोल छ, उहाँहरूले ट्रान्समिसन लाइनको लागि ट्रान्समिसन टावरहरू जो बनाइयो 111वटा, त्यो पहिल्यै बनाएको, मुजफ्फरपुर ढल्केबार, त्यसपछि काठमाडौँ। त्यो टावर बनाइसकेपछि अब के गर्ने भन्दा क्रस बोर्डर ट्रान्समिसन लाइनबाट बत्ती ल्याउने, त्यो भनेको भारतबाट बत्ती ल्याउने, जस्तो गोरखपुरबाट पहिल्यैदेखिको थियो, अनि यो उहाँहरूको 2006मा सुरु भएको ट्रान्समिसन क्रस बोर्डर उहाँहरूको, हाम्रो चाहिँ 7मा सुरु भएको हो। अझै श्रृङ्खला हेर्दाखेरि 2013मा सुरु भएको, पत्रकार महोदय म भन्दैछु, नेपालतिर जो टावर बनाउने कामहरू छ 2013मा सुरु भएको।
ओके,
2013मा केपी शर्मा कहाँ हुनुहुन्थ्यो, 2013मा कुलमान घिसिङ कहाँ हुनुहुन्थ्यो, यो गौणका विषय भए। त्यति बेलाको
भनेको तपाईँले नेपालमा लोडसेडिङ कसरी हट्यो भन्ने कुराको फेरिस्त बताउन खोजेको अहिले यो कुरा चाहिँ।
एक्ज्याक्टली म आउँदैछु, होइन म भन्छु,
कुलमान घिसिङ उज्यालोका नायक, यो देशलाई लोडसेडिङ अन्त्य गर्ने मान्छेको नाम श्री कुलमान घिसिङ हो कि होइन?
म आउँदैछु। अब नेपालमा लोडसेडिङ अन्त्य गर्ने योजना 2013बाट सुरु भएको, जति बेला मलाई लाग्छ सुशील कोइरालाजीको पनि सरकार थियो, त्यसपछि खिलराज रेग्मीजी पछि सुशीलजी आउनुभयो कि के भयो, त्यो उहाँहरू गर्नुभयो कि भएन त्यो फरक कुरा भयो। खिलराजजीको पनि अलिकति उहाँ नन एक्जिक्युटिभ भयो, किनभने उहाँको मिसन नै के थियो, इलेक्सन। त्यसपछि सुशीलजी आउनुभयो होइन। त्यसपछि केपी शर्मा ओलीको इन्ट्री भयो। केपी शर्मा ओलीको इन्ट्री हुँदाखेरि हुन त म क्रेडिट कसलाई दिन्छु, सुशील कोइरालालाई पनि दिन्छु,
अलिकति थोरै
अलिकति क्रेडिट मैले कसलाई दिन्छु,
भने केपी ओली पहिलो पटक प्रधानमन्त्री हुने बेलाको सन्दर्भको कुरा तपाईँले अहिले इतिहास स्मरण गरेको कि के अलि छिटो अलि बुझ्ने गरी गर्नु पर्यो, मान्छे अल्मलिए के यो कुराले सर।
म आउँदैछु। मैले अरू सबै कुरामा मान्छे अल्मलिएको छैन। मान्छे केमा अल्मलिएको छ भने यो फाइट किन भन्ने कुरामा मात्रै।
हो,
भनेको लोडसेडिङ अन्त्य गर्ने नायकको कुलमान घिसिङ, नो प्रब्लम, तर महानायकको केपी शर्मा ओली,
लोडसेडिङ अन्त्य गर्ने महानायक
महानायक केपी शर्मा ओली।
सर, मान्छे हाँस्दैन यो कुरो सुनेर, हाँस्दैन।
मान्छेलाई हँसाउनु पर्छ नि, मान्छेलाई हँसाउनु पर्छ नि।
यो गाई जात्राको सिजनमा तपाईँ हँसाउने कुरा गर्दै हुनुहुन्छ सर।
त्यो किन? केपी ओलीको झोले भएर। अरे बाबा, हावाबाट बत्ती निस्किन्छ भन्दा एउटा मेकानिकल इन्जिनियरले गफाडी भन्ने हो कि सही कुरा बोल्नुभयो, यो त इन्जिनियरिङ कुरा हो भन्ने। रेल कुद्छ भन्दा ए सकिन्छ नि त रेल कुदाउनु भन्ने कि ल्याउने कुराहरू फरक कुराहरू होला। त्यसकारण केपी शर्मा ओली आउनुभन्दा नै सुरु भएको यो प्याराडाइम हो। तर जहाँसम्म केपी शर्मा ओली आइसकेपछि 2015तिर आउनुभयो, उहाँले सुरु गरेको के हो भने भारतसँग एग्रिमेन्ट गरेर लगभग 500 अथवा 500 भन्दा कम बत्ती चाहिँ चाहिन्छ नेपालमा लोडसेडिङ अन्त्य गर्न। लोडसेडिङ अन्त्य गर्न 500 मेगावाटसम्म बत्ती चाहिन्छ भन्ने डिजाइन गर्ने काम चाहिँ केपी शर्मा ओलीको। त्यो डिजाइन गर्दा कुलमान घिसिङको इन्ट्री पनि भएको छैन नेपाल विद्युत प्राधिकरणमा।
केपी ओलीले लोडसेडिङ अन्त्यको रूपरेखा बनाउँदाखेरि कुलमान घिसिङ आएको पनि छैन
बनाउँदाखेरि कुलमान घिसिङको इन्ट्री भएको छैन।
सर।
के को सर म्याडम भन्नुहोस् न, वरिष्ठ इन्जिनियर भन्नु न हामीलाई।
तपाईँ यो कुरा सत्य कुरा बोल्दै हुनुहुन्छ।
अब म आउँछु,
जतिखेर नेपालमा लोडसेडिङ अन्त्यको रूपरेखा केपी ओलीले बनाउँदै थिए, बनाएका थिए, त्यो बेलामा कुलमान घिसिङको इन्ट्री पनि भएको थिएन भन्ने तपाईँको कुरा।
100% टाइटल यही राख्नुहोस्, टाइटल यही राख्नुहोस् 100%। तर मैले
सरकार परिवर्तन भयो, प्रचण्ड प्रधानमन्त्री भए, जनार्दन शर्मा ऊर्जा मन्त्री भए, अनि कसलाई खोज्ने खोजी नीति गरेर कुलमान घिसिङ विद्युत प्राधिकरणका प्रमुख भए, अनि त्यस पछाडि कुलमान घिसिङले हटाएको होइन र भनेको नेपालमा लोडसेडिङ एकाएक।
अब यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अर्को कुरा भन्छु म तपाईँलाई, अर्को कुरा भन्छु, अर्को कुरा भन्छु, अर्को कुरा भन्छु म तपाईँलाई। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कुलमान घिसिङको मैले डेटा निकालिदिन्छु। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा मलाई लाग्छ कुलमान घिसिङ नै विद्युत प्राधिकरणमा आउनु भएको भन्ने डेटा पनि मैले निकालेको छु।
होइन होइन, पछि चिफ हुनुभएको पछि हो, चिफ हुनुभएको पछि हो।
म तपाईँलाई भन्छु, म तपाईँलाई होइन होइन सुन्नुहोस्,
पहिला उहाँ कुनै कर्मचारी हुनुहुन्थ्यो कुनै एउटा डिभिजनमा, चिफ प्रचण्डले बनाउनु भयो।
चिफ हुनुभएको पछि भयो, सुन्नुहोस् है, मलाई एउटा कुरा निकाल्न दिनुहोस् तपाईँले। एउटा कुरा मैले के भनेको हो भने अक्टोबर 2015मा केपी शर्मा ओलीको इन्ट्री भयो, ठिक छ, अक्टोबर 2015मा। अगस्त 2016मा एक्जिट भयो। तर ट्रान्समिसन लाइनको कुरा राधा गेवालीजी जति सुशील कोइरालासम्म गएँ, मैले खिलराज रेग्मीसम्म पनि म गएँ, ओके। यो कुरामा केपी शर्मा ओलीले भारतबाट बत्ती ल्याउने जुन साइन गर्नुभयो नि, त्यो डेट भनिदिन्छु मैले। त्यो डेट कहिले हो भने 2016मा उहाँको कार्यकालमा उहाँले गएर साइन गर्नुभयो 400 केभीसम्म बनाउने, तर अहिले नै 80 मेगावाट पठाउने भनेर पहिलो 80 मेगावाट भारतबाट नरेन्द्र मोदी र केपी शर्मा ओली बसेर स्विच थिच्दाखेरि कुलमान घिसिङको इन्ट्री पनि भएको छैन, इन्ट्री पनि भएको छैन। म तपाईँलाई देखाइदिन्छु, कुरा बुझ्नुभयो तपाईँले? इन्ट्री पनि भएको छैन, म तपाईँलाई फेरिस्त देखाइदिन्छु। अब सुन्नुहोस्, तपाईँले एउटा कुरा मलाई के भन्नुभयो भने त्यो कुराको पनि म डिफेन्ड गरिदिन्छु।
अरे सबैलाई थाहा भएको कुरा हो, कुलमान घिसिङले नेपालमा लोडसेडिङ अन्त्य गरेको भन्ने कुरा सबैलाई थाहा छ नि सर।
छैन छैन, थाहा छैन, सुन्नुहोस् न, त्यो थाहा छैन, सबैलाई थाहा छ भने सर
तपाईँ कहाँबाट ल्याएर अर्को कुरा गर्दै हुनुहुन्छ अहिले? सबैलाई थाहा भएको ओपन सेक्रेट कुरा के हो भने नेपालमा लोडसेडिङ अन्त्य गर्ने मान्छेको नाम कुलमान घिसिङ हो।
अब सुन्नुहोस् है, सबैलाई थाहा छ भने हामीले समय बर्बाद गरेर बोल्न जरुरी छैन।
अब म तपाईँलाई कहाँ लान्छु भने कुलमान घिसिङको प्रोफाइलमा लान्छु। उहाँ इन अफिस कहिले हुनुभयो? 14 सेप्टेम्बरबाट हुनुभयो 2016।
त्योभन्दा अगाडि केपी ओली बिदा भइसक्नु भएको छ।
सुन्नुहोस् है, हुनुभयो। तर बत्ती कहिले आयो भन्दा केपी शर्मा ओलीले जनवरीमा गएर, मलाई लाग्छ जनवरी हो, आउन सुरु भयो। कहिले, कति? 80 मेगावाट। ओके, कुलमान घिसिङको इन्ट्री कहिले भयो? सेप्टेम्बरमा भयो। January, February, March, April, May, June, July, August, September. Okay, सेप्टेम्बरसम्म हुँदा नेपालको लोड बढे पनि प्रोडक्सन पनि बढ्छ, किनभने त्यो के हो, बाढी आउने समय हो, बढी पानी पर्ने समय हो। केपी शर्मा ओली आएपछि लोड सेडिङ घट्न सुरु भयो। तपाईँ यसरी बुझ्नु होला के 80 आएपछि के भयो, लोड सेडिङ घट्ने सुरु भयो। त्यसपछि थप्दै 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 400 प्लस अथवा लगभग 500 मेगावाट जो केपी शर्मा ओलीले यति ल्याउनु पर्छ भने कति ल्याउने त? बाटो के छ? बाटो त्यो छ त ल्याउने कति त? 4 ट्रक ल्याउने। कति सामान ल्याउने? 10 ट्रक ल्याउने। कतिवटा मार्बल ल्याउने? 50वटा मार्बल ल्याउने। कति मेगावाट ल्याउने? लगभग 500 ल्याउने, भ्यायो भने, भ्याएन भने अलिक कम। यो खाका कोरेर 80 मेगावाट पठाउँदा कुलमान घिसिङको इन्ट्री नभएको प्रमाणित मैले गरेँ। तपाईँले ओके भन्नुभयो। लोड सेडिङ घट्न त्यहाँबाट सुरु भयो, हट्न कुलमान घिसिङले, लोड सेडिङ घटाउन सुरु केपी ओलीले। लोड सेडिङ हटेको अन्त्य गर्दा पुष्पकमल दाहाल प्रचण्डजी, जनार्दन शर्माजी, कुलमान घिसिङजी सबैलाई तारिफ त गरिरहेछ यहाँ,
तर यसको चाहिँ रूपरेखा तयार पार्ने, सम्झौता गर्ने, आधार तयार पार्ने चाहिँ केपी ओली भन्ने दाबी तपाईँको होइन त?
दाबी होइन। अब मैले तपाईँको पहिलो प्रश्नमा जम्प गर्दैछु। सबैको क्रेडिट छ होइन त्यहाँ, सबैको क्रेडिट छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कुलमानजी हुनुहुन्थ्यो, पछि केपी शर्मा ओलीले कुलमानजीलाई हटाउनु भयो। किन सुरुमै हटाउनु भएन? तर किन एउटा एमडीलाई किन हटाउन जरुरी छ? छैन। किन हटाउनु भयो भन्दा केपी शर्मा, मैले सुशील कोइरालाको नाम लिनुहुन्छ,
हटाउनु भएन, दोस्रोचोटि नियुक्ति नगरेको हो, अघिल्लोचोटि त कहाँ हटाउनु, हटाउनु नै भएन। उहाँ एक कार्यकाल पुरा गरेर बिदा भए पछाडि दोस्रो पटक पनि कुलमानलाई नै नियुक्ति गर्ने माग थियो।
साक्यजीलाई राख्नुभयो, साक्यजीलाई त्यो किन?
केपी ओलीले हटाएको होइन कुलमानलाई, त्यो बेलामा पुनः नियुक्ति नगरेको, हटाउन चाहिँ अहिले खोज्नुभयो के
सुन्नुहोस् न, सुन्नुहोस्, त्यो किन भन्दा एउटा म एउटाले बोल्दा सुशील कोइरालाको नाम मैले लिन्छु, म बोल्दा महेश काफ्ले होला उहाँको नाम लिन्छु, ऊर्जा मन्त्री राधा ज्ञवालीजीको नाम लिन्छु, खिलराज रेग्मीको पनि कहीँ न कहीँ समर्थन होला, पुष्पकमल दाहाल प्रचण्डजीको समर्थन होला, कुलमान घिसिङको समर्थन होला, जनार्दन शर्माको समर्थन होला, सबैलाई मेरो शुभकामना र बधाई छ।
मुकेश काफ्ले?
मुकेश काफ्ले सबैलाई मेरो के भयो, सम्मान छ। अनि केपी ओलीको नाम लिन नआउने चाहिँ कारण के पर्यो? मेरो प्रश्न त्यो भयो के कुलमान घिसिङलाई बधाई दिएर केपी ओलीको नाम लिन पाइएन? कुलमान घिसिङ नायक, किनभने अन्त्य चाहिँ उहाँ भएको बेला भयो, बधाई छ। अनि केपी शर्मा ओलीको रोल छैन बत्ती ल्याउनलाई। अर्को कुरा भनिदिन्छु म तपाईँलाई, जबसम्म भारतको बत्ती आउँदैन नि तबसम्म नेपालको प्रोडक्सनले अहिले 3000 हाराहारीमा पुग्छ, त्यति बेला 1200 हो। चन्द्रमाबाट नियुक्ति भएर कोही आए पनि नेपालको लोड सेडिङ अन्त्य हुँदैन भनेर मुकेश काफ्लेले खुल्लम खुल्ला टुडीखेलवाला फन्डा निकालेको हो।
उनले त भनेकै थिए नि, माघसम्म लोडसेडिङ यदि हट्यो ए रह्यो भने, हट्यो भने म त टुँडिखेलमा झुन्डेर मरिदिन्छु भनेको थिएँ नि।
त्यो छोड्नुहोस् न, एकछिन सुन्नुहोस् न, अब सुन्नुहोस् सुन्नुहोस् न, मलाई उता उता हजुरले पोलिटिकल्ली डाइभर्ट उतातिर गर्दै नगर्नु, त्यो म हुनै दिन्न।
यिनै मुकेश काफ्ले हुन्, लाज अहिले लाज नमानिकन मिडियामा आइरहेका छन्।
अब रह्यो कुरा नहुँदो रहेछ त मुकेश काफ्लेले भनेको, त्यो गराउने काम चाहिँ कसले गरे त?
कुलमानले गरे
केपी शर्मा ओलीले गरे। किन गरे? भारतबाट बत्ती ल्याएर गरे नि त। मुकेश काफ्लेलाई काउन्टर दिने गरी भारतबाट के गरियो? बत्ती ल्याइयो। कसलाई? केपी शर्मा ओलीले। त्यति बेला त के कुलमान घिसिङको इन्ट्री पनि भएको छैन नि त। भारतको 80 मेगावाट कुलमान घिसिङका आएर गरे हो। उल्टो कुरा गरेर तपाईँले यो मान्छेलाई भाँड्ने,
भने कसलाई भाँडेको छ र? तपाईँले भनेको यो नेपालमा लोडसेडिङ हट्नुको पछाडिको कारण भनेको केपी ओलीले भारतसँग सम्झौता गरेर बिजुली ल्यायो भन्ने कुरा होइन तपाईँले गरेको अहिले, त्यही हो भने नेपालमा लोडसेडिङ हटाउने मान्छे चाहिँ केपी ओली हो।
त्यही त हो नि। त्योभन्दा अरू तथ्य के छ र?
यसरी बुझ्ने हो जनताले अहिले के के हो, कसको कारणले हट्यो नेपालमा लोडसेडिङ हट्यो, कसको कारणले?
तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँले एउटा कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
वान लाइन एन्सर दिनुहोस् त प्लिज, एउटा मान्छेको नाम लिनुहोस्। नेपालमा लोडसेडिङ हट्यो कसको कारणले, हटाएको कसले?
मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न।
वान लाइन एन्सर दिनु सर।
नेपालमा लोडसेडिङ अन्त्यको खाका कोर्ने र लोडसेडिङ अन्त्यको यदि कोही कसैले राजनीतिक रूपमा होस्, आर्थिक रूपमा होस्, प्रशासनिक रूपमा होस्, यदि कोही कसैले त्यो डिजाइनर कोही कसैले नाम लिन्छ भने केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा नाम लिनुपर्छ एउटा। अब प्रधानमन्त्रीलाई लगेर तपाईँले एमडीसँग तुलना गर्नुहुन्छ? केपी शर्मा ओलीलाई लगेर कुलमान घिसिङसँग तपाईँले तुलना गर्ने यो क्यामेराले के जर्नलिजम गरिराख्नु भएको छ पत्रकार महोदय? तपाईँले
तुलना कहाँ गरेको छ सर, तुलना कहाँ गरेको छ?
के गर्यो? तपाईँले कसरी तुलना गर्नु? केपी शर्मा ओली र कुलमान घिसिङको तुलना गर्नुहुन्छ तपाईँ? केपी शर्मा ओली र पुष्पकमल दाहाल किन भन्नुहुन्न तपाईँले? लोडसेडिङ हटाउने पुष्पकमल दाहाल किन भन्नुहुन्न? लोडसेडिङ हटाउने जनार्दन शर्मा किन भन्नुहुन्न? लोडसेडिङ हटाउने केपी शर्मा ओली नभन्नु होला, ठिक छ।
होइन, प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा को थियो?
हावा ए तपाईँ ओली केपी ओली हो कि पुष्पकमल दाहालको फाइट गर्नुहोस् न, कुलमान घिसिङलाई किन ल्याउनुहुन्छ तपाईँले?
कुलमान घिसिङ हो कि केपी ओली हो? तुलना गर्न योग्य पात्र होइनन् कुलमान घिसिङ, होइन केपी ओलीसँग।
त्यसरी भनेको होइन, त्यसरी भनेको होइन। तपाईँले एमा पठाउनुहोस् न, बीलाई बीमा पठाउनुहोस् न। मुकेश काफ्ले भन्दा कुलमान घिसिङले राम्रो काम गर्नुभयो भन्नु न, त्यसमा स्वीकार्य होला नि। तर केपी ओली भन्दा कुलमान घिसिङले राम्रो काम गरे भनेर तपाईँले मिडियाबाजी गर्ने? पुष्पकमल दाहालसँग जोड्नुहोस् न, बल्ल अलिकति हाँस्नुभयो नि तपाईँ। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीसँग जोड्ने कि इन्जिनियरलाई इन्जिनियरसँग जोड्ने कि?
त्यसो भए नि पब्लिक इनोभेटर दिपेन्द्र कँडेल, यो देशमा लोडसेडिङ हटाउने मान्छेको नाम केपी ओली हो होइन त? सिधा अहिले जनताले बुझ्नुपर्ने त्यही हो कुरा।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
वान लाइन एन्सर दिनु न, तपाईँले दिनु नै भएन।
होइन होइन,
मैले अघिदेखि सोधिरहेको छु, यो यस कि नोको एन्सर हो, यो विवेचनात्मक एन्सर होइन।
तपाईँहरूले एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्।
नेपालमा लोडसेडिङ कसले हटाएको? नेपालमा लोडसेडिङ कसले हटाएको?
कसले हटाएको? नेपालको बत्तीले हटाएको।
नेपालमा लोडसेडिङ कसले हटायो?
बत्तीले हटेको, बत्तीले हट्यो। त्यो बत्ती कहाँबाट आयो? प्रोडक्सनबाट आयो। विद्युत प्राधिकरण एउटा सेल्सम्यान हो, उसले प्रोडक्सन गर्दैन, उसले बत्ती निकाल्दैन, उसले निकालेको बत्तीलाई सप्लाई गर्छ। यो कुरा बुझ्नु होला कि बुझ्नु भएको छैन तपाईँले?
सुन्नुहोस् न, यो त झलनाथ खनालले धरहरा चाहिँ त्यो को सिकर्मी डकर्मीले बनाएको जस्तो कुरा नगर्नुहोस् न।
ओ
नेपालमा लोडसेडिङ कसले हटायो?
केपी शर्मा ओलीले हटायो लोडसेडिङ। तपाईँले त्यही प्रश्नको उत्तर खोजिराख्नु भएको हो। नेपालको लोडसेडिङ हट्ने यदि कोही कसैलाई क्रेडिट मैले दिन्छ भने किताब लेख्नुपर्छ तयार, आर्टिकल लेख्नुपर्छ तयार, विदेशी रिसर्चर ल्याउनुपर्छ तयार, इन्जिनियर्सहरूको फोरम बनाउनु पर्छ तयार, विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीको फोरम बनाउनु पर्छ तयार। तर लोडसेडिङ हट्ने यदि कोही कसै एउटा पात्र तपाईँले खोज्नुहुन्छ भने केपी शर्मा ओली नो डाउट। तर पात्र जोड्नुहुन्छ भने पुष्पकमल दाहाल पनि जोड्छु, पात्र जोड्नुहुन्छ भने जनार्दन शर्माजी जोड्छु, पात्र जोड्नुहुन्छ भने मैले कुलमान घिसिङलाई जोड्छु, पात्र जोड्नुहुन्छ भने मैले मुकेश काफ्लेलाई जोड्छु, पात्र जोड्नुहुन्छ भने मैले खिलराज रेग्मीलाई जोड्छु, अझै जोड्नु परे सुशील कोइरालालाई जोड्छु, अझै जोड्नु परे राधा गेवालीलाई जोड्छु मैले। यसरी तपाईँले विश्लेषण गर्नुहुन्छ। तर एउटा व्यक्तिको नाम तपाईँले खोज्दै हिँड्नुहुन्छ, तर प्रधानमन्त्रीको लेभलमा डिबेट गराउनुहोस् न, लोडसेडिङ हटा। अर्को कुरा भनिदिउँ म तपाईँलाई, ए सर, लोडसेडिङ हटाउँदा प्रधानमन्त्री को थियो यो देशमा? पुष्पकमल दाहाल प्रचण्डजी। ऊर्जा मन्त्री को थियो?
जनार्दन शर्माजी।
उहाँहरूले क्रेडिट किन लिनु भएको छैन? यसको उत्तर दिनुहोस् न मलाई।